मैले भने अघिदेखि सानोको साथी हाम्रो।
རྒྱ་གར་པཎ་ཆེན་བོད་ལ་བཀའ་དྲིན་ཆེ།
ल हुन्छ। अब चाहिँ यहाँ लन्च। ཨ་ཅེ་རིན་པོ་ཆེ་བྱོན་པ་ལ་མི་དམ་ཚིག་རིན་པོ་ཆེ་བདེན་པ། अन्त मलाई एउटा गिफ्ट पनि दिनुभएको छ, म सानो अनबक्सिङ।
अब हजुरलाई धेरै धेरै धन्यवाद।
तँलाई बेसी चिन्दा। Lasso, བཀྲ་ཤིས་བདེ་ལེགས हजुरहरूलाई। Welcome back to Dorje Tamang Vlog. र अनि तपाईँलाई एकदमै स्वागत छ मेरो भ्लगमा है। र अनि आज चाहिँ म न्यू डे न्यू भ्लग लिएर म उपस्थित भइसकेको छु। र आजको भ्लग चाहिँ कस्तो हुनेछ भन्दा चाहिँ खासैमा अब यस्तो प्लानिङ केही पनि छैन। र अहिले चाहिँ 10:30 हुँदैछ। र मसँगै पढेको एकजना साथी उता मिरिकबाट आउँदैछ है, लामा वाङचुक हो। ऊ चाहिँ अस्ति भर्खरै कति 6-7 महिना भयो होला सायद, ऊ चाहिँ लोसुमबाट निक्लेको, लोसुम दासुम बसेर 3 वर्ष 3 महिना छाम बसेर यसरी निक्लेको। र उसको फ्यामिलीहरू पनि छ र उसको चाहिँ जम्ले छोरा छ है। अन्त उसको फ्यामिली र कति पाँच छजना यसरी आउनु हुँदो रहेछ आज गुम्बा दर्शन गर्ने। अनि कालिम्पोङ बजारतिर पनि केही सपिङहरू छ, यस्तो के भन्दै थियो, मलाई साथी गर्दै ल भन्दै थियो। र पहिला हामी सँगै बसेको हो, कति 7-8 वर्षै बस्यो। र ऊ चाहिँ मैसुर, त्यहाँबाट चाहिँ मैसुर गयो। अनि मैसुरबाट पनि निक्लेर अनि यताउता गाउँमै बसिरहेको थियो र बिचमा छामहरू बस्यो र उसको एउटा सक्सेस भयो, लोसुम दासुम बसेर यस्तोहरू भएको थियो। र त्यस्तै छ आजको उनीहरूसँगै भ्लगहरू गर्ने के केहरू छ मैले गरेको पनि छुइनँ र सुरुवात मात्रै गरिराखेको छु। र साथी आएको यस्तोहरू गरेँ, गुम्बामा यताउता दर्शनहरू गर्ने, अन्त त्यही बजार जान्छु, बजारमै खानाहरू लन्चहरू बजारमै सँगै गर्ने। अनि त्यस्तै भ्लगहरू जोड्दैछु म आजको भ्लग। अन्त यहीँ गुम्बाबाटै सुरु गरिराखेको छु है। अन्त हेर्नुहोस्, हाम्रो चाहिँ अहिले चाहिँ एकदमै मजाको मौसम भइरहेछ यहाँनिर चाहिँ, एकदमै मजाको मौसम छ है। र त्यस्तै छ। र अब आउने 16 तारिक चाहिँ His Holiness Kyabje Dudjom रिम्पोछेको गोङचोक र महापरिनिर्वाण हुनुभएका उहाँ अब कति भनौँ न कति वर्ष भइसक्यो होला, अब अहिलेसम्म मलाई यति भन्ने अनुभव चाहिँ मलाई छैन। र आउने 16 तारिक छेपा 18 भन्छ है हाम्रो उयसमा चाहिँ। र यहाँनिर चाहिँ अब इङ्ग्लिसको चाहिँ 16 तारिक छ। त्यस्तै छ। र अन्त त्यहाँनिर तोर्सेम पूजाहरू हुन्छ र धेरै जग्गा जग्गामा उहाँको फलोवर्स गुम्बा जति पनि छ, 63 गुम्बा, सबै गुम्बामा नि यसरी गोङचोक उहाँ महापरिनिर्वाण हुनुभएका अब कति नै वर्ष भइसक्यो होला, मलाई त यति भनेर अनुभव पनि लाग्दैन। त्यस्तो पूजाहरू छ र त्यो पनि सानो अपडेट दिएको छु। ल सो अन्त हेर्नुहोस् है त। यहाँनिर चाहिँ हो खासमा भनौँ भन्दा चाहिँ, मैले भने अघिदेखि सानोको साथी हाम्रो मसँगै बसेर पढेको, हामीसँगै हुनुहुन्छ अहिले। अब उहाँ चाहिँ लामो ठुलो भइसकेको छ, दारी लामो भइसकेको छ, दारी लामो। अन्त यहाँको फ्यामिलीहरू चाहिँ यहाँ हुनुहुन्छ, हाम्रो चाङ भनौँ है। फ्याफुल्ला हजुरलाई, जानुहोस्, यता आउनुहोस्। अनि यहाँहरू बहिनी, बहिनीको नाम के हो?
मर्चुङ तामाङ।
हजुर?
मर्चुङ तामाङ।
मर्चुङ तामाङ। भाइ आउनुहोस्, भाइ यहाँ आउनु न, म मेन गरी तपाईँ दुईजनालाई उयो गर्नु छ हौ मलाई। यहाँ चाहिँ हो उहाँको छोरा, दुईजना ट्विन्स हो। तिम्रो नाम के रे?
मेरो नाम याङ।
याङ?
देन।
याङदेन। तपाईँको नाम?
हजुर, याङ।
याङडो। जाउँ, जाउँ हामी। अन्त तिमीहरू अहिले कुन चाहिँ क्लास पढ्दैछौ?
हजुर, अब 10।
अब 10? हो, पास भयो?
हजुर।
भयो? यति सानो सानो देखेको है, यति ठुल्ठुलो भइसक्यो। आम्मामा, यहाँ आपा। ठिक छ होइन आपा? यहाँ माथि टुप्पाबाट चाहिँ हेर्नुहोस्, यति मजाको योहरू देख्दछ भ्युज। म आएको थिएन यहाँनिर कहिले पनि। र अहिले उनीहरू चाहिँ ढिलो आइपुग्यो। अन्त त्यही अहिले उहाँहरू भित्र दर्शन गरिरहेछ सबैजना। अब चाहिँ एकछिन चियाहरू खाने, अनि एकछिन हामी बजार जान्छ होला सायद, के हो है। अन्त यहाँ हेर्नुहोस्, यति मजाको हेर्दै रहेछ। वाउ। ल सो, अनि हेर्दै गर्नु होला है। यहाँनिर मानिहरू पनि छ सबै।
सानो उहाँहरूलाई चाहिँ चढाउनु चियाहरू
खानुहुँदैछ।
बेमा जुने कुला उजे रिम्पोछे ला छोम्बा बो। लासो लिनुहोस्। कति बजिसक्यो? सपिङ चाहिँ खतरै गर्दैछ। भोक लागेको, हिजोदेखि भोक लागेको, अहिलेसम्म सकेको छैन। कति बेला सक्छ भन्दा तेरो सपिङ?
अब सक्यो लास्ट।
यो सबै तेरो हो?
यो सबै उयो उता रुम सबै मेरो हो।
कार्टुन डल्लै। अब हामी लन्चमा चाहिँ भान्साघरमा आएको छ, भान्साघर यहाँनिर ठ्याक्कै यति मजाको रङ रङ। अब चाहिँ हामी हाम्रो लन्च टाइम चाहिँ 3 बजी भएको चाहिँ साह्रै छिटो मान्छे रहेछ यो चाहिँ, आम्मामा, ओभरै छिटो। अन्त लन्च टाइम चाहिँ 3 बजेर 8 मिनटमा हुँदैछ, अर्डर गरिरहेछ। हाम्रो ड्राइभर साहब ज्वरो आएर के के भइसक्यो। आज ज्वरो आयो नि त, सपिङ गरेँ है बजारमा, डेन्जर सपिङ होइन। सबैजना लन्च पर्खिरहेछ, 3 बजिसक्यो। अब ल हुन्छ, अब चाहिँ यहाँ लन्च आइसकेको छ। आम्मामा, थकाली भान्साघरको लन्च। आज अष्टमी रहेछ, अचार पनि हरियो, ठिक छ।
पानी तताउँछु ल फेरि।
भिडियो गर, म त के, लो, लो। ཨ་ཅེ་རིན་པོ་ཆེ་རྗེ་བ་བླ་མའི་དམ་ཚིག་རིན་པོ་ཆེ་བདེན་པ་བླ་མའི་རྗེས་ཟློས་རིན་པོ་ཆེ་སྐྱབས་གནས་དཀོན་མཆོག་གསུམ་ལ་མཆོད་པ་འབུལ། ལགས་སོ། अब चाहिँ एक पुऱ्याउनु पर्छ। आज चाहिँ खतरै। आमामामा। फ्याफुल्ला। हस्, म त छिटो फ्याफुल्ला गर्नु पनि बिर्सेछ म त। लु खानुहोस्। गुड। र अब चाहिँ हामी खानाहरू पनि सबै खाइसक्यो राम्रोसँग, योहरू पनि भयो, एकदम मिठो लाग्यो। 3 बजीतिर खाना खाँदा मिठो हुँदो रहेछ। 3 बजी खाना खाँदा कस्तो हुँदो रहेछ?
एकदम मजा आउँदो रहेछ।
मजा आउँदो रहेछ होइन? अहिले अब 3:40 भइसक्यो। अन्त अब चाहिँ उनीहरू जान्छ।
दुई प्लेट खाना त, दुई प्लेट खाना त एक प्लेट खाएको जस्तो मात्रै लाग्छ।
हाँ? अम्बो, साँच्चै भनेको कि मलाई जोर भोक लागेको थियो, साँच्चै भनेको। यो चाहिँ साह्रै छिटो मान्छे रहेछ, साँच्चै भनेको, ओभरै छिटो। हँ?
म जस्तो छिटो कहाँ पाउँछ त?
योन्जन डल्लै छिटो ढिलो खाएको रहेछ नि त यिनीहरू। अब उनीहरूको जाने टाइम पनि भयो, अनि सबै सपिङहरू पनि सक्यो, 4 बज्नु लाग्यो, अब उनीहरू जान्छ। अनि अब म पनि जान्छु, अलिकति सपिङ छ केही छिन। ल, अनि राम्रोसँग जानु साथी, ल।
हस्, हुन्छ, बाई बाई।
म गाडीमा हालेर हातमा थुकिराख्दिनँ आज, ल। अलिकति।
सातो जान्छ होला नि त, होइन?
आज चाहिँ लिटल टिबेटको डल्लै लाने भयो मिरिकमा आज चाहिँ।
यो होला, 1100, 1300।
सपिङ पनि सबै सक्यो, अब चाहिँ उहाँहरू जाने बेला भयो गाडीमा टक्कै। राम्रोसँग जानुहोस्। ल सो, म फेरि आउँछु नि मिरिक, फेरि आउँछु अरे, अब चाहिँ आउँछु पक्का। के मगा न मलाई कालिम्पोङको डल्लै मगा न, म ल्याइदिइहाल्छु।
के मगाउँछु म तँलाई?
ल, ल, ल। अब मै सपिङ गरेर लगिदिनु पऱ्यो यसलाई। अब यसको सपिङ डन्नै भयो आज, आम्बो, दारीवालाको सपिङ। सो, र अब उनीहरू गइसक्यो है, बिचरा उनीहरूको फ्यामिली सबैजना आउनु भएको थियो। अन्त धेरै खुसी लाग्यो। अब चाहिँ म यहाँ गोटे गाडीमा बसिरहेको छु उकालो जान लागि। अन्त यहाँ एउटा गिफ्ट पनि पाएको छु मैले। अन्त त्यसको अनबक्सिङ माथि गएर गरौँ है, हेर्दा गरौँ के के चाहिँ रहेछ। र आज चाहिँ मेरो साथीहरू आएको थियो है, साथीको मिसेस अनि आसुहरू अनि बहिनी, यसरी नानीहरू दुईजना, ट्विन्स दुईजना थियो र उनीहरू सबै गइसक्यो। र मलाई चाहिँ साथीको मिसेसले यसरी, उहाँले मात्रै नभनौँ, आसु बहिनीहरूले, नानीहरूले मलाई एउटा सम्मान एउटा गर्नुभयो है, होटलमा खादाहरू दिएर यसरी नेफाहरू, म त्यसको चाहिँ उयो गर्दिनँ है। अन्त एउटा मेरो साथीको चाङले अन्त मलाई एउटा गिफ्ट पनि दिनुभएको छ। म सानो अनबक्सिङ गरिहाल्छु छिटो छिटो है। यो चाहिँ अब त्यो उयो चाहिँ के होला अब गिफ्ट, म तपाईँहरूलाई त्यो देखाउँछु है। अन्त यहाँ हेरिहाल्नुहोस्, अब एउटा गिफ्ट चाहिँ के होला, अन्त म तपाईँहरूलाई देखाउँछु है।
यहीँ कालिम्पोङमै उयो लिनुभएको उहाँले। आमामामा, कुन सिमसिम होइन, त्यो त आउनु मानेन त हौ। ए, कस्तो चाहिँ होला अब गिफ्टहरू पनि आउनै मान्दैन यार। अब गिफ्ट हुँदैछ यहाँनिर, हेर्नुहोस्। खुल्छ सिमसिम यस्तो रहेछ। मलाई चाहिँ गिफ्ट उहाँले मेरो साथीको उसले दिनुभएको मिसेसले है। कति मजाको छ। उहाँले यहीँ बजारमै किन्नु भएर कति गह्रौँ खालको रहेछ हौ लामा ए यो लिटल टिबेटबाट किन्नुभएको। कति मजाको कलर छ है। अन्त एकदमै thank you so much. यो चाहिँ चार्जिङ छिमी, वा मजाको एकदम दामी छ है। मजाको छ कि छैन भन्ने?
छ।
एउटा सानो फोन उयो गर्दा मलाई।
Video photo, 1, 2, 3।
भयो क्या, मजाको छ। यो चाहिँ मलाई ओभर मन पऱ्यो। यहाँ पनि चार्जरवाला छ, हुन त मेरो छन पनि छ माथि। अन्त त्यस्तै छ। यहाँ गुलुमुलु पनि छ मसँग। गुलुमुलु एउटा फोटो खिचौँ न ल। गुलुमुलु जाडोले। ओके, लु माथि चढ त गुलुमुलु। माथि छेसोमा चढाइँदैन। खै नमस्ते पनि भनेन त गुलुमुलुले अन्त।
नमस्ते।
गुलुमुलु, घर जाडो छ है अहिले?
जाडो छ पुरा।
ल यहाँ राख्दा। यो चाहिँ अब यो चाहिँ यहाँनिर राख्ने ल। हाम्रो अब पानी पनि उठाउनुपर्छ होइन। अब यो चाहिँ यहाँनिर राख्ने। हाम्रो एउटा भित्र त छँदैछ एउटा। यो चाहिँ यहाँ राख्नु ल। हो यहाँ। ओके, गुलुमुलु कस्तो रहेछ गिफ्ट? अन्त भन्दैन अन्त भाउजूलाई के भनिदिने?
भाउजूलाई धेरै धेरै धन्यवाद।
तँलाई बेसी चिन्दो रहेछ नि, तेरो बिग फ्यानहरू रहेछ त अन्त। के भन्दिन? चिनेन? ल thank you भन्दैन अन्त।
Thank you so much है। अन्त मैले यसरी भेट्यो तपाईँहरूलाई।
खुसी लाग्यो।
खुसी लाग्यो।
ओके, अनि बाई।
अन्त फेरि यसरी भेटौँ होला।
Okay, bye.
सबैजनालाई बाई।
ल यहाँ छिमी पनि आइसकेको छ है यसरी। अब यसको काम उठाउने काम। ल सो र अनि आजको भ्लग चाहिँ यहीँसम्म मात्रै हुनेछ। र ल सो अनि thank you so much for watching. जसले पनि मसँग युट्युब फ्यामिली नयाँ जोड्दै हुनुहुन्छ, जसले सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज लाइक, कमेन्ट, सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनु होला। अनि साइडमा रहेको बेल आइकन पनि दबाइदिनुहुन्छ भन्ने म पूर्ण आशा गरेको छु, किनकि अब मैले हालेको अपडेटहरू यसरी आउँदैन नि त। अन्त त्यही हो है। अन्त ल so once again thank you so much for watching and bye bye, see you the next vlog.